साथीहरु, फेसबुकमा रिमिक्स भिडियो कसरी बनाउने त? अझ भनौँ डुएट भिडियो तपाईले अरूको भिडियोमा त्यहाँनिर आफ्नै रियाक्सनहरू दिएर त्यस्तो खालको भिडियो कसरी बनाउने त है। सो तपाईले ओरिजिनल कन्टेन्ट बनाउनु हुँदैन, तपाईसँग समय छैन भने साथीहरु तपाईले यहाँनिर रिमिक्सबाट सो डुएट भिडियो बनाएर पनि फेसबुकलाई मोनिटाइज गर्न सक्नुहुन्छ है त। अब यो साथीहरूले भन्नुला त्यहाँनिर डुएट गरेको रिमिक्समाको भिडियो मोनिटाइज हुन्छ कि हुन्न भन्नुला। सो यो चाहिँ अटोमेटिकली फेसबुकले दिएको सिस्टम हो साथीहरू। त्यहाँनिर रिमिक्सबाट पनि हामीले फेसबुकमा भिडियो बनाउन सकिन्छ र त्यो भिडियो बनाएर पनि हामीले फेसबुकलाई मोनिटाइज गर्न सकिन्छ। तर हामीले 100%मा साथीहरू 75% चाहिँ आफ्नै ओरिजिनल कन्टेन्ट जस्तै बनाउनु पर्ने हुन्छ र सही तरिकाले रिमिक्स भिडियो कसरी बनाउने त है। सो यही कुरा म तपाईहरुलाई आजको भिडियोमा सिकाउन गइरहेको छु। कृपया भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरु पनि रिमिक्स भिडियोमा अरूको रियाक्सन दिएर अरूको भिडियोमा चाहिँ त्यस्तो खालको भिडियो बनाइराख्नु भएको छ भने सो त तपाईहरुले यहीँ एप्लिकेसनबाट बनाउन सक्नुहुन्छ। यहाँनिर म फेसबुकमा आइसकेको छु, तपाई पनि यहाँनिर फेसबुकमा जानुहोला। अब सिधै तपाईहरुले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ रिल्सको यो भिडियोको अप्सन, यसमा यसरी क्लिक गरिदिनु होला है त। यसमा क्लिक गरिसके यहाँनिर यस्तै खाले अब रिल्स भिडियोहरू थुप्रै आउँछन् फेसबुकमा। जस्तै अब तपाईले रिल्स भिडियो बनाउनको लागि तल देख्न सक्नुहुन्छ यहाँनिर तिनवटा ढर्का देख्न सक्नुहुन्छ, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि साथीहरू कतिपय साथीहरूले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर रिमिक्स this video भनेको छ, यहाँनिर चाहिँ त्यो पर्मिसन दिएको छैन, त्यसैले गर्दा यहाँनिर चाहिँ सो बोलेरोमा देखिरहेको छ। जस्तै कतिपय साथीहरूले त्यहाँनिर रिमिक्सको पर्मिसन दिइरहेको हुँदैन, त्यसैले गर्दा पनि यहाँनिर त्यस्तो देखाउँदैन। अब म यहाँनिर स्क्रल गर्दैछु, यसमा चेक गरौँ। यहाँनिर तपाईँहरूले चाहिँ तलको तिनवटा ढर्कामा दाबिदिनु होला। ल यसमा दाबिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ रिमिक्स this video भनेको छ है त। अब तपाईँले रिमिक्स भिडियो बनाउनको लागि यो रिमिक्समा चाहिँ यसरी क्लिक गरिदिनु होला है त। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालि इन्टरफेस खुल्छ। सो अहिले खुलिरहेको छ, मेरो नेटवर्कमा थोरै समस्या भएको हुनाले। अब तपाईँहरूले चाहिँ यहाँबाट 75% आफ्नो ओरिजिनल कन्टेन्ट बनाएर साथीहरू भिडियोलाई पब्लिक गर्न सक्नुहुन्छ है त। यहाँनिर देख्न सक्नुहुन्छ यो कमेडी भिडियो रहेको छ र अब तपाईँले यहाँनिरबाट एउटा भिडियो बनाउनु पर्ने हुन्छ। जस्तै यो भिडियो हेर्दै तपाईँले यहाँनिर माथि यो अडियो भनेको छ, यसकै म्युजिक बज्छ अथवा त्यहाँनिर के बोलिरहेको छ त्यसमा तपाईँले आफ्नो ओरिजिनल भोइस हाल्नु होला अथवा त्यसलाई म्युट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले अब पहिला चाहिँ तपाईँहरूले रेडी अवस्थामा बस्नुहोस् अनि यहाँनिर तल देख्न सक्नुहुन्छ यो स्टारमा यसरी क्लिक गरिदिनु होला। यस्तै तरिकाले अब तपाईँहरूले यहाँनिरबाट भिडियो बनाउन सक्नुहुन्छ। जस्तै मैले इक्जाम्पललाई यहाँनिर चाहिँ बगिरहेको छ, म जान्न होला हो दाइ भनेको छ, लास्टसम्म हेर्नुहोस् भनेको छ। र यस्तै तरिकाले भिडियो बनाउनुहोस् अनि बनाइसकेपछि यहाँनिर यसरी क्लिक गरिदिनु होला। अब यति क्लिक गरिसके पश्चात साथीहरू है, यति क्लिक गरिसके पश्चात यहाँनिरबाट अब तपाईँले 75% आफ्नो ओरिजिनल कन्टेन्ट बनाउनु पर्ने हुन्छ है त। अब त्यसको लागि के गर्ने, सबैभन्दा पहिला तपाईँले म्युजिकलाई है त यहाँनिर म्युजिकमा क्लिक गर्नुहोला। यसमा म्युजिकमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ चेन्ज म्युजिक भनेको छ। यहाँनिरबाट तपाईँले ओरिजिनल त्यो कमेडी म्युजिकहरू चाहिँ त्यहाँनिर बनाएर आफूले अटोमेटिक राख्नु भएको छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ अथवा अरू त्यहीँबाट तपाईँले चाहिँ फेसबुकै लाइब्रेरीबाट लिएर राख्न सक्नुहुन्छ। अब तल देख्न सक्नुहुन्छ यहाँनिर है त ड्रिम म्युजिक भनेको चाहिँ यहाँबाट तपाईँले कटिङ पनि गर्न सक्नुहुन्छ, म्युजिकले यहाँबाट कटिङ गर्न सक्नुहुन्छ अथवा यो म्युजिकले हटाउने भए यहाँनिर तल देख्न सक्नुहुन्छ रिमुभ म्युजिक भनेको चाहिँ यहाँबाट तपाईँले म्युजिक हटाएर आफ्नै ओरिजिनल भोइस राख्न सक्नुहुन्छ। म भन्छु तपाईँहरूलाई यो म्युजिक चाहिँ एकदमै कम आवाजमा गराएर तपाईँले आफ्नो ओरिजिनल आवाज यहाँनिर राखिदिनु होला। अब यति गरेर मात्र पब्लिक गरिदिनु भयो भने त तपाईँको त्यहाँनिर स्वत देखिहाल्छ त्यहाँनिर चाहिँ जो रिमिक्समा हो भन्ने कुरा। अब तपाईँले अझै यसमा धेरै मोटिभेट गर्न सक्नुहुन्छ। यहाँनिर जस्तै यो ट्याक्समा यसरी क्लिक गर्नु होला। यसमा क्लिक गरेर यहाँनिर देख्न सक्नुहुन्छ कमेडी है त, मानिलिउँ मैले केही लेखिदिन्छु यहाँनिर भिडियो अन्तिमसम्म हेर्नुला भन्ने छु। यहाँनिर मैले भिडियो पुरै हेर्नुला भन्ने छु, मैले पुरै हेर्नुहोला भने मैले ल यहाँनिर यस्तै हेर्नुहोला भनेर लेखिदिएँ। अनि यो कलर चेन्ज गर्न सक्नुहुन्छ, माथि यहाँ कलरमा दाब्नुहोला। यसमा दाबेर अब तपाईँले कुन कलर मनपर्छ यस्तैमा राखिदिनु होला। अनि यसलाई चाहिँ यहाँनिरबाट तपाईँहरूले चाहिँ म्यानेज गरिदिनु होला। यहाँनिर दुईवटा फिङ्गरले पनि यहाँनिर यस्तै तरिकाले म्यानेज गरिदिनु होला। अब यति गरिसकेपछि साथीहरू, यति गरिसके हेर्ने भ्युवर साथीहरूले पनि यहाँनिरबाट भिडियो पुरै हेर्नु होला भनेको छ, यो केही न केही त होला भन्छ। अनि तपाईँहरूले चाहिँ यहाँनिर त्यो कमेडी हाँसेका कार्टुनहरू राख्न सक्नुहुन्छ। त्यसको लागि पनि यहाँनिर यो तपाईँहरूले चाहिँ यो ट्याक्समा क्लिक गरिदिनु होला। यसमा क्लिक गरेर तल यहाँनिर देख्न सक्नुहुन्छ। सो तपाईँहरूले यता क्लिक गरिदिनु होला है त तल यो कार्टुनमा। अनि यहाँबाट तपाईँहरूले यस्तै हाँसेको यस्तै राख्न सक्नुहुन्छ। अब यसलाई पनि यहाँनिर म्यानेज गरिदिनु।
यहाँनिरबाट यसरी म्यानेज गरिदिनु है, यहाँनिर म्यानेज गरिदिनु। अनि त्यस पछाडि तपाईँहरूले यहाँनिरबाट देख्न सक्नुहुन्छ स्टिकरमा क्लिक गरिदिनु। स्टिकरबाट यहाँबाट तपाईँहरूले चाहिँ कमेडीहरू अझै यहाँबाट पनि लिन सक्नुहुन्छ। जस्तै यहाँबाट ल मानिले यसलाई पनि यस्तो तरिकाले यहाँनिरबाट यस्तै हाँसेको गराइदिनु, अथवा तपाईँहरूले चाहिँ यहाँनिर यसमा क्लिक गरेर अन्य अन्य पनि लिन सक्नुहुन्छ। अन्य थुप्रैहरू रहेका छन्। अब तपाईँले कुन इच्छा लाग्छ त्यसलाई उठाउने अनि हाल्ने। जस्तै आगो यो एकदमै खतरा गइरहेको छ होइन, जस्तै अब तपाईँले के राख्न चाहनुहुन्छ र विभिन्न किसिमको यहाँनिर राख्न सक्नुहुन्छ। अब यति गरिसकेपछि साथीहरू, यति गरिसकेर हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँनिर तपाईँको ओरिजिनल कन्टेन्ट जस्तै भयो क्या यहाँनिर। सो तपाईँले यति गरिसके तल नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। अब नेक्स्ट गरेर यहाँबाट यसरी नेक्स्ट गरिदिनु होला। तपाईँको यो भिडियो प्रोसेसिङमा जान्छ। गइसके पश्चात यहाँनिरबाट तपाईँले चाहिँ केही लेखेर पोस्ट गरिदिन सक्नुहुन्छ है त। सो साथीहरू, यस्तै तरिकाले तपाईँहरूले आफ्नो फेसबुकमा तपाईँसँग समय छैन ओरिजिनल कन्टेन्ट बनाउनु नभने यस्तै तरिकाले आफ्नै 75% कन्टेन्ट जस्तो बनाएर तपाईँहरूलाई चाहिँ फेसबुकमा रिमिक्स भिडियो यसरी पोस्ट गर्न सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ है त। यो भिडियो हेरेर बुझिसक्नु भएको छ साथीहरू, बुझ्नुभएको छ भने कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। यस्तै यस्तै भिडियो हेर्न बुझ्न पाउन चाहनुहुन्छ भने फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला।